Welcome back my YouTube channel Muna Rai Thapa Magar again. अनि फर्स्ट अफ अल त ह्याप्पी बर्थडे टु मी। आज मेरो बर्थडे हो। सो म आफैले चाहिँ सुरुमा यो भिडियोद्वारा चाहिँ मैले विस गरेँ आफूले आफूलाई। अनि मलाई अरूले चाहिँ अब धेरैजनाले फेसबुक अथवा चाहिँ होइन अब सोसियल मिडियाको माध्यमबाट सबैजनाले मलाई विस गर्नुभएको छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि अब ह्याप्पी बर्थडे भन्दाखेरि एक किसिमले एक्साइटेड पनि छु, तर फेरि हे के ह्याप्पी बर्थडे होइन, उमेरले चाहिँ डाँडा काटिसक्यो, बर्थडे भनेर के रमाउनु भन्ने पनि हुन्छ। तर पनि अब वर्ष दिनमा एकचोटि आउने होइन। अनि आज चाहिँ अब मेरो जन्म भएको दिन, सो मेरो जन्म उत्सवको दिन फेरि पनि ह्याप्पी बर्थडे टु मी। अनि मेरो घरमा चाहिँ सबैजना काम गर्न जानुभएको छ। अब भरे आए पछाडि चाहिँ उहाँहरूको पनि म भिडियो लिन्छु र उहाँहरूले मलाई छुट्टै किसिमको शुभकामना दिनुहुन्छ भन्ने आशा पनि लिएको छु। र यो हाम्रो बोजू चाहिँ हुनुहुन्छ, बोजूले त कराउनु मात्रै हुन्छ होला हौ अहिले, खतरा हुनुहुन्छ हाम्रो बोजू त। बोजू यहाँ हेर्नु न, आज मेरो जन्मदिन हो, आज ह्याप्पी बर्थडे हो मेरो।
हो,
भन्नु न ह्याप्पी बर्थडे भनेर।
तिम्रो बर्थडे हो भने के बाँड्ने हो?
ल के भन्ने, के दिनुहुन्छ त्यो भन्नु न पहिला,
पहिला त के भन्नु र,
के दिनुहुन्छ मलाई?
म त के छोरो दिन्छु।
ल शुभकामना छ भन्नु न।
शुभकामना छ,
यता फर्केर हौ,
शुभकामना छ। म यस्तैमा के के
धेरै धेरै पैसा कमा भन्नु न।
धेरै धेरै पैसा कमाउँछु, हिताको चिताको पुगोस्।
हो thank you बोजू, thank you thank you thank you. अब भरे खानुपर्छ खानेकुरा।
ल।
अनि अस्मी, अनि मेरो अस्मी पनि यहाँ छ, के भन्छ मलाई? खै ह्याप्पी बर्थडे भन्दैनौ त?
Happy birthday,
Thank you. अनि चाहिँ हाम्रो यता सुस्मिता मिस पनि हुनुहुन्छ, तर उहाँ अहिले अलिक व्यस्त अवस्थामा हुनुहुन्छ, त्यही पनि म देखाउँछु है साथीहरू।
गर्नुपर्ने उयसहरू सबै।
सुस्मिता मिस हुनुहुन्छ अनि अब काम गर्दै हुनुहुन्छ, त्यही पनि मैले भिडियो लिइरहेको छु। के भन्नुहुन्छ दुई शब्द जाओस् त मेरो लागि।
दुई शब्द होइन, हजारौँ शब्द मैले फेसबुकको मार्फतबाट विस गरिसकेको छु। Right now I am very busy.
Okay
अब म कुकिङमा छु, अब स्कुल जानुपर्ने ढिलो हुन्छ, म योभन्दा धेरै भन्न चाहन्न।
गिफ्ट ल्याउ न बाबा, ऊ त भाले काट मेरो लागि, त भाले काट न,
गिफ्ट हिजो बेलुका खाएको भाले, हिजो बेलुका खाएको भाले त
ऊ त भाले काटौँ न आज, हुँदैन
गिफ्ट त खोइ हौ, एकछिनमा निङ्गुरे र आलुको भात तिन पकाइदिन्छु, केही होला।
टट्टेरिका। ओ आज चाहिँ मेरो विशेष गरेर बर्थडे हो, जन्मदिन। अनि यो खुसियालीमा भाले काटेर दिन्छ कि भनेको अब निगुरेर आलु दिन्छ अरे, त्यही पनि ओके नो प्रब्लम। सो आज चाहिँ फेरि आजकै दिन एकजना चाहिँ हाम्रो कोकु होइन, हजुरआमा भन्नुहुन्छ नि आफ्नो भाषामा, हामी राईहरूले चाहिँ कोकु भन्छौँ नि त। अनि हाम्रो एउटा कोकु, एकजना कोकुको पनि आज बर्थडे हो नि त। अनि उहाँ र मेरो जहिले पनि सँगै पर्छ क्या। अनि म चाहिँ उहाँलाई अब भेट्नु जान्छु, उहाँलाई पनि शुभकामना दिएर आउनु पऱ्यो हौ साथीहरू। अनि म चाहिँ जाँदैछु कोकुलाई ह्याप्पी बर्थडे भन्नु। दिने कुरा त केही छैन, त्यत्तिकै भन्नु मात्रै म जाँदैछु। ह्याप्पी बर्थडे कोकु भन्नु मात्रै म गएको है। तर आज चाहिँ उहाँ कोकुको पनि बर्थडे हो, कोकुलाई ह्याप्पी बर्थडे टु you भन्दछु। धन्यवाद भन्नु न हौ।
ए धन्यवाद धन्यवाद।
सो जहिले पनि कोकु र मेरो चाहिँ एकै दिन ह्याप्पी बर्थडे पर्छ। हामी एउटै गते चाहिँ हो होइन, साल त होइन, गते चाहिँ हाम्रो जहिले 28 गते पर्छ। अनि जहिले उहाँ र मेरो चाहिँ ह्याप्पी बर्थडे हुन्छ। अनि मैले चाहिँ कोकुलाई ह्याप्पी बर्थडे भन्न आएको, चिरञ्जीवी हुनु अनि परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। ल फेरि पनि ह्याप्पी बर्थडे शुभकामना कोकुजी। लु आज चाहिँ ह्याप्पी बर्थडे भन भन,
Happy birthday to
मेरो कोकु र मुना मिसलाई भन न,
ह्याप्पी बर्थडे टु you कोकुलाई पनि भन।
Happy birthday
अलि मजाले भन न ठुलो स्वरमा।
यो छोड न, अलिक ठुलो भन न हौ, टार्यो बगालले त।
ह्याप्पी बर्थडे टु you मेरो कोकु र मुना मिसलाई ह्याप्पी बर्थडे भन न।
ह्याप्पी बर्थडे भन्दैन फेरि छिटो।
नभनी त हुँदैन।
औ छोड, म गएको अब।
मुना मिस र कोकुलाई ह्याप्पी बर्थडे भन।
लु अब चाहिँ म लाग्ने हो घर। अब सक्यो कोकु र मेरो एकै दिनको जन्मदिन।
Patunga.
आएँ भेटेँ, शुभकामना आदान प्रदान भयो।
Like
शुभकामना यत्रो मलाई गर्नुभयो।
शुभकामना बेइज्जत हुन्छ हौ यहाँ।
अलिक भटा मिमी।
छोडा म गएँ अब घर। अब म चाहिँ गएँ कोकुलाई ह्याप्पी बर्थडे भनेर मलाई भेटेँ आएँ। अनि म चाहिँ अब आफ्नो घर जाँदैछु। हल्का इमोसनल पनि हुनुभयो कोकु पनि, अलिकति केही होस् न भनेर होइन, यसो विस मात्रै, धेरै त केही दिनु सकिँदैन।
एकै दिन जन्मदिन परेका हुनाले मैले चाहिँ भेटेर विस गरेर मात्रै आएको हो। म चाहिँ अब घर जाँदैछु। अब चाहिँ हाम्रो मम्मी पनि कामबाट आइसक्नु भएको छ। मम्मीलाई धेरै धेरै धन्यवाद मलाई यति सुन्दर जीवन दिनुभएकोमा। मम्मीजी ह्याप्पी बर्थडे भन्नु न हौ मलाई। छ्या
ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। अनि
आशिष दिनु न, आशिष।
परमेश्वरको आज्ञाकारी हुनु, आमा बाउको आज्ञाकारी हुनु, मागी खाने नहुनु, दिई खाने हुनु, अनि सानोलाई प्रेम गर्नु, ठुलोलाई आदर गर्नु, ज्ञानी हुनु, भाग्यमानी हुनु।
एकदम। अच्छा,
यति नै मेरो दुई शब्द।
यति नै टुङ्ग्याउनु भएको।
धेरै दिनु हुँदैन आशिष।
ल मम्मीलाई पछि पैसा कमाएर यसो अलिअलि अब उपहार दिन्छु, अब अहिले छैन। यति यस्तो झरीमा मलाई जन्माउनु भयो। यस्तै पानी परिरहेको थियो।
पानी त यस्तै हो कि, तर दिन मात्रै उयो शुक्रबार परेन, दिन के अरे पानी झरी त यस्तै हो, सेम यस्तै हो। अनि त फेरि 8 बजीदेखि बेथा लागेको नि, तर 5 बजी मात्रै जन्मिसक्यो।
ओके मम्मीजी, अहिले यस्तो भए हस्पिटलमा हुन्थेँ म।
अनि
ठिकै छ। अब मम्मीलाई धेरै धेरै धन्यवाद अमूल्य जीवन दिनुभएकोमा। अनि बुवालाई पनि धन्यवाद दिनुपर्ने छ। बुवा पनि कता हुनुहुन्छ? बोजू पनि यहाँ हुनुहुन्छ। बोजू भएर हाम्रो मम्मी हुनुभयो, मम्मी भएर म भएँ।
धन्यवाद
मेरो ह्याप्पी बर्थडे हो। धन्यवाद बोजूलाई पनि। यहाँ हात मिलाउनु।
धन्यवाद धन्यवाद।
ल शुभकामना दिनु न हौ, शुभकामना छ भन्नु न,
शुभकामना शुभकामना म भन्नु जान्दिनँ।
भाग्यमानी हुनु भन्नु क्या आमा?
शुभकामना आशीर्वाद दिनु न हौ बोजू, आशीर्वाद।
भाग्यमानी हुनु अनि हुनेको हुने खानु,
अनि
हिताको चिताको पुग्नु, हो दोष नलागोस् है।
पुगोस्, नलागोस्। ल धन्यवाद बोजूलाई धेरै धेरै धन्यवाद, एकदम धेरै धन्यवाद। अब बुवालाई पनि धेरै धेरै धन्यवाद दिनु पर्यो भनेको। यता हेर्नु न बुवा,
यत्रो हुँदैन, हुँदैन, अलिक हुँदैन, यत्रो हुँदैन,
मलाई जन्माउनु भएकोमा धेरै धेरै धन्यवाद भनेको, जन्म दिनुभएकोमा आशीर्वाद दिनु मलाई।
यस्तो यत्रो हुँदैन।
अब
यत्रो
मेरो जन्मदिनको उपलक्ष्यमा मलाई आशीर्वाद दिनु न।
यहाँ पहिला के हुनु पर्यो,
अघि बिहान दिएको
अहिलेको अघि सको त
तपाईँहरू चाहिँ खोइ यहाँ दिनु न ह्याप्पी बर्थडेको
अब मुन्टा बेचेर
आशीर्वाद दिनु न हौ, आशीर्वाद दिनु यसो भन्छु झन् यहाँ मलाई।
अब आशीर्वाद के र खानु सको।
कोक लौ, कोक होइन डिउ मात्रै खाने हामी त।
बिउ नखानु त्यस्तो हुन्छ
कोक भनेको त भात। अच्छा अच्छा अच्छा, ल धेरै धेरै धन्यवाद फेरि पनि यति सुन्दर जीवन दिनुभएकोमा, बढाउनु भएकोमा, हुर्काउनु भएकोमा, बिहे गरिदिनु भएकोमा धन्यवाद है।
चामल खानु। आइए धन्यवाद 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 धन्यवाद।
यस्तो पानी परिरहेछ पछाडि हेर्नुहोस्। मलाई यस्तो दिनमा जन्माउनु भएछ मम्मीले, धेरै धेरै धन्यवाद दिन चाहन्छु मम्मीलाई पनि। अनि म पछि जागिरे नि, I mean धेरै पैसा कमाएपछि म उपहार दिनेछु। भित्र बसेर हाँस्दै हेर्दै हुनुहुन्छ। अनि हामीले चाहिँ बर्थडे सेलिब्रेसन नगरेको किनभने बर्थडे त किन हामी गर्ने हो र सेलिब्रेसन होइन। बर्थडे सेलिब्रेसन चाहिँ बुढी मान्छेहरूको, बाजे बोजूहरूको अनि नानी सानो बच्चाहरूको गर्ने हो क्या, हामी जस्तोको गर्ने होइन। किनभने लाज पो लाग्छ बर्थडे भन्दा पनि, सबैले ह्याप्पी बर्थडे भन्दा के भनेर बस्नु भन्ने हुन्छ नि त। अनि अब चाहिँ मैले अघि देखाएको थिएँ नि हाम्रो नरमायाको कुको, उहाँको चाहिँ बर्थडे सेलिब्रेसन हुँदैछ। अब हामी चाहिँ त्यहाँ जान्छौँ अनि त्यहाँको गतिविधि क्रियाकलापहरू हामी चाहिँ देखाउँछौँ तपाईँहरूलाई है त। अब चाहिँ फाइनली मेरो ह्याप्पी बर्थडे चाहिँ सक्यो साथीहरू।
ए हुनु पर्यो,
यहाँनिर हाम्रो बुवाले चाहिँ एउटा यसो ह्याप्पी बर्थडेवाला डान्स गरिदिनु हुन्थ्यो कि बुवा, ह्याप्पी बर्थडे टु you खतरा गर्नु नि बुवाले। बुबा ह्याप्पी बर्थडे टु you गरिदिनु त।
Happy birthday to you.
नाच्नु न सकेको।
Happy birthday to you, to you, you. Happy birthday to you, you. Happy birthday to you, to.
happy
Happy birthday to to, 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 to.
हड्डी होइन,
Happy birthday to to to.
हड्डी होइन, Happy birthday.
हजुर नमस्कार।
ल धेरै धेरै धन्यवाद बुवालाई पनि। अब पछि जागिरी भएपछि म टन्न तपाईँहरूलाई पैसा दिनेछु, अहिले छैन मसँग। अब यति भन्दै हाम्रो बोजू पनि हुनुहुन्छ, बोजूसँग पनि धेरै भिडियो बनाइयो, रमाइलो भयो। ह्याप्पी बर्थडे भन्नु हेर्नु बोजू, ह्याप्पी बर्थडे भन्नु न, भन्नु न
म आउँदैनौ।
भइरहन्छ भन न, ह्याप्पी बर्थडे भन्नु।
ह्याप्पी भन्नु न birthday.
Happy happy birthday,
फेरि भन्नु त ह्याप्पी बर्थडे।
happy birthday.
आयो है, आयो है। ल अब मम्मीलाई पनि आउँछ ह्याप्पी बर्थडे भन्नु। मम्मी ह्याप्पी बर्थडे छोरी भन्नु।
ह्याप्पी बर्थडे छोरी टु you. सुरुमा ह्याप्पी बर्थडे टु you अनि छोरी।
कसरी भन्नु त नि?
सो गाइज, अब चाहिँ मेरो बर्थडे सक्यो। अब चाहिँ हामी अर्को बर्थडेमा हामी जानेछौँ। भिडियो हेर्दै गर्नुहोला है त। Stay tune. हामी चाहिँ ह्याप्पी बर्थडे खान जाँदैछौँ। बर्खाको समय छ, पानी परेछ तै पनि हामी जाँदैछौँ। पछाडि पनि हाम्रो मित्रजनहरू आउँदै हुनुहुन्छ। टिलिक्क टिलिक्क परेको टस मात्रै देखिरहेको छ, अरू केही देखाएको छैन। हामी चाहिँ नरमाया कोकु हाम्रो हजुरआमाको बर्थडे खान गइरहेछौँ।
कोकु भन्न भन्नुहोस् न हौ मुना मिस।
कोकुको बर्थडेमा कस्तो लागिरहेछ हजुरलाई भन्नुहोस् त।
खोइ पानी परेर
सो एक्साइटेड। यस्तो बेला जन्म लिएको रहेछु क्या मैले पनि, हे तेरिका।
हो रहेछ हो रहेछ।
सो अब हामी चाहिँ जाँदैछौँ, स्टे ट्युन साथीहरू। अब चाहिँ हामी चाहिँ आइपुगेको छौँ। आजको हाम्रो बर्थडेको कोकु चाहिँ यहाँ बसिरहनु भएको छ। अँध्यारो देखियो एकछिन, कस्तो देखियो अँध्यारो हुनुहुन्छ। आजको हाम्रो बर्थडे गर्ल हाम्रो कोकु हुनुहुन्छ। हाम्रो बोजू यहाँ आएर मिसिहाल्नुभयो। हामी चाहिँ सबैजना आइसकेका छौँ। ह्याप्पी बर्थडे सम्झिने भन्नु न अब।
ह्याप्पी बर्थडे सम्झिने भन्नु
हामी सबैजना चाहिँ बर्थडे खान आएको। स्वागत छ मेरो घरमा होइन तपाईँको घरमा। सबैजनाले बर्थडे खाँदै हुनुहुन्छ। हेलो हेलो हेलो, बर्थडे मिठो भइरहेछ। गाइजहरू सबैजना यता हुनुहुन्छ, कोही पस्किँदै हुन्छ, कोही खाँदै हुनुहुन्छ। अब चाहिँ खाना खाइसके पछाडि हाम्रो केक काट्ने कार्यक्रम हुन्छ।
मलाई त त्यो मामरी दिँदा हुन्थेन।
अब चाहिँ यहाँनिर अब सङ्गति सुरु हुँदैछ। अब हामी केक काट्नेछौँ सबैजना भएर।
सधैँ सिङ्गल पार्टी हुन्थ्यो, आज डबल पार्टी परेको छ। र हाम्रो मामा मुना सबैजना खुसी छन्, सबैजना आइदिनु भयो।
फोटो खिच्नु न छोरी, फोटो भिडियो राखेर फोटो खिच्नु न दुईजनाको।
यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र
केक दिइरहनु पर्यो होला नि।
म दुईजनालाई नै विशेष जन्मदिनको शुभकामना दिन चाहन्छु। र अब योभन्दा उता कार्यक्रम सञ्चालन गर्ने
मुना
ला हौ, यो त लाग्यो हौ।
राम्रो भयो त।
ए
खाना आउनु यता।
हाम्रो आमा र मुनाले खुवाखुवा गर्दै तिमीहरू दुईजना।
होइन,
एकछिन है, बुवालाई दिइहाल्छु पहिला।
ल
बुवा आउनु
खुवाउनु पो पर्ने हौ।
खुवाउ न।
अब यो क्लिप भाइरल हुनेवाला छ। ला
मम्मीलाई खुवाउ, मम्मीलाई खुवाउ।
ए हामी ठुलो कोही छैन नि हाम्रो आमाले लु
अँ
खुवाउनु न। ए
लु यो थापेर खाइहाल्छ नि यसलाई नै। एकछिन
अब कोकु र म खुवाउनु होला।
यो मादरीहरूलाई दिइहाल्नु।
केक पनि खुवाएन, हामी अब आफै खान्छौँ होला।
लु साथीलाई खुवाइदिनु आमा।
हामीलाई चाहिँ केक पनि खुवाएन। अहिले एकछिनमा खुवाउँछ भन्ने ठुलो आश बोकेको छु। साथै तपाईँहरू पनि यो भ्लगमा देख्न चाहनुहुन्छ भने हाई गर्नुहोला।
बाबा सिस्टर बाँड्नु सक्यो
आन्टी एकदमै म धेरै सरप्राइज भएँ। खासमा उहाँको बर्थडे निम्ताइयो, तर मेरो लागि भनेर यति धेरै कष्ट गरिदिनु भयो जीवन अङ्कल। तपाईँलाई धन्यवाद कसरी व्यक्त गरौँ।
ल हाम्रो आमालाई।
जीवनमा यति धेरै सरप्राइज म कहिले पनि भएको थिइनँ, आज उहाँहरूले दिनुभयो। Thank you so much. सधैँभरि यस्तै माया पाउन सकौँ।
खै मुनाको के कता गयो? मुनालाई यहाँ खुवाउनु कता मुना?
खै केक त अब तपाईँहरूले बाँड्दै हुनुहुन्छ,
हावा खुन सक्छु, हावा खुन सक्छु होइन।
तर साँच्चै आज कस्तो म अचम्म भयो, सेट सोक भएँ। Thank you. यो हो।
भोलि बिहान कसैको परेको छैन फेरि।
भोलि छ
भोलि त छैन होला।
यहाँ हाम्रो भाइ पनि भएको रहेछ।
आज यति धेरै सरप्राइज भए, स्पेसल्ली मिलन सरलाई अनि जीवन अङ्कललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो सरप्राइजको लागि। सोचेको पनि थिइनँ यस्तो चाहिँ मैले। बर्थडे उहाँको आयो, मलाई पनि म एकदम सक भएँ, छक्क पर्दो। र पनि यो नसोचेको कुरा भयो एकदम चाहिँ। कार्ड पनि पाइयो, यो त एकदम यो मलाई माफ मैले भनेको
यो मान्छे यहाँ बसेर।
ह्याप्पी बर्थडे सबैलाई भन्नु न अब। जेसन पनि आयो। ओ यही कुराको कमी थियो नि त अनि। धन्यवाद धन्यवाद धन्यवाद।
कुराको कमी थियो अरे लु।
अघिको मेकअप जान्छ मेरो क्रिमहरू हौ सबै।
ए यता लिन त बर्थडे गर्लहरूलाई खाइसकेको?
Thank you.
लु आमालाई पनि हात धोएको छु।
होइन त्यो बबुको लागि भनेर निम्तो भएको थियो, यहाँ आउँदा चाहिँ मेरो लागि पनि केक भयो क्या। म एकदम छक्क सरप्राइज चाहिँ यो खालको भयो कि बाफ्रे, अनएक्सपेक्टेड सरप्राइज।
हाम्रो भाग नै होस् ल, यो चाहिँ मेरो भाग नै होस् ल।
ल
थालै बोकेर थालै खाइदिन्छ।
बर्थडे कस्तो छ हौ जेसन सर?
केक पाइदियो थालै लिएछु साँच्चै नै।
त्यसो भने लौ तिमी त थालो पनि चाट्दैछौ अलिकति लु। थाल मात्रै चाट्छ के गर्नु त लु खाऊ। खोइ पोखिया छ।
भयो। र अब चाहिँ हाम्रो बर्थडे पनि सिद्धियो। सबैजनालाई धेरै धेरै धन्यवाद यति सरप्राइजको लागि। हाम्रो बर्थडेमा आइदिनु भयो, धन्यवाद छ तपाईँहरूलाई। Specially thank you Milan sir यति धेरै सरप्राइजको लागि। Thank you जीवन मामा, thank you Joseph दाई, एरोन दाई, सबैजनालाई यति धेरै सरप्राइज चाहिँ लाइफमा कहिले भएको थिएन। Thank you so much तपाईँहरू सबैजनालाई। ल अब चाहिँ हाम्रो बर्थडे पनि सिद्धिएर सबैजना हामी चाहिँ छुट्टिँदैछौँ। सबैजनालाई धेरै धेरै धन्यवाद, यति धेरै माया, यति धेरै वास्ता फिक्री गरिदिनु भएकोमा धन्यवाद।
कसले बोलाएको मलाई? बाबाले हो? ए बाबा,
धन्यवाद माइली। Good night, good night, bye bye.
आज मेरो बाख्रै आएको छैन घरमा।
So लाइफमा नसोचेको कुरा आज है, मैले एक्सपेक्ट नै गरेको थिइनँ कि मेरो लागि पनि कसैले केक ल्याउनुहुन्छ, तर नसोचेको कुरा भयो। स्पेसली यति धेरै धन्यवाद दिन चाहन्छु कि मेरो आदरणीय मिलन सर होइन, उहाँलाई चाहिँ म एकदम धेरै धन्यवाद भन्न चाहन्छु यो भिडियो मार्फत नै। अघि पनि मैले भनेको छु। र उहाँको लागि सधैँभरि परमेश्वरले आशिष दिनुभएको होस् अनि म प्रार्थना पनि गर्दछु। मम्मी चाहिँ चियाएर हेर्दै हुनुहुन्छ। मम्मीले पनि मलाई ह्याप्पी बर्थडेमा पैसा दिनुभएको छ।
दिनु परेन त।
अनि अब कस्तो अघिदेखि मैले भिडियोमा भन्दै आएको थिएँ नि त होइन, म चाहिँ विशेष गरेर हामी चाहिँ नर्माईको बर्थडेमा जान्छौँ भनेर भिडियो गर्दै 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 गएको थिएँ।
त कति कालो।
हुन त मेरो पनि बर्थडे थियो आज, तर हामीले त्यस्तो केही गरेकै थिएनौँ। अन्त त्यहाँनिर टक्क जाँदा दुईवटा कुर्सी थियो होइन, अनि हामीले सोच्यौँ अब एउटा बच्चाहरू पनि त बस्छ नि त, अनि त्यस्तो होला भनेर सोचेको थियौँ।
तर सरप्राइज
अनि टक्कसँगले मेरो नाम आयो, अनि म गएँ। अनि जाँदाखेरि त अब सुरुमा त एउटा केक थियो, त्यस पछाडि अनि अब हल्का होइन शुभकामना त हो नि भन्ने हिसाबले म गएको थिएँ। अनि त्यस पछाडि त ल गएपछि त मेरो लागि अर्को फाल्टै एउटा फेरि केक क्या, म त क्या सरप्राइज भएर अनि कस्तो म झन् आँसु नै आएको त्यो कस्तो त खुसीले क्या, अब त्यो सोच्दै नसोचेको कुरा भएर नि। अनि यस्तो सरप्राइज चाहिँ एकपल्ट राजनले मलाई दिनुभएको थियो नि त, मलाई त्यो याद आयो।
आँसु आयो भन्नु।
अनि लाइफमा दुईपल्ट यो बर्थडेको सरप्राइज चाहिँ मैले पाइसकेको छु। So thank you so much Milan sir अनि राजन थापा मगरलाई। अनि परमेश्वरले सधैँभरि आशिष दिनुभएको होस्। अनि स्पेसली thank you मेरो मम्मी र प्लस बुबालाई कि यति अमूल्य जीवन दिनुभयो, यति
Happy birthday to you.
birthday to you. So अब चाहिँ यति भन्दै मेरो भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्छु। तपाईँहरूको माया सधैँभरि यसरी नै पाउन सकौँ।
अनि अब यो भिडियोलाई म यहाँ एन्ड गर्छु। यतिन्जेलसम्म हाम्रो भिडियोलाई साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। साँच्चीकै पहिलोपल्ट यति धेरै नसोचेको कुरामा म यति धेरै खुसी छु होइन। यो खुसी हुन लागि एकदम ठुलो सुन चाँदी हिरा मोती नै चाहिनुपर्छ भन्ने हुँदैन रहेछ क्या होइन। सानो सानो कुरामा नसोचेको कुराहरू चाहिँ भइदियो भने जीवन के अरे कस्तो त्यो हृदय अर्कै खुसी हुने रहेछ। सो आज यति धेरै ह्याप्पी छु कि मलाई चाहिँ अनएक्सपेक्टेड सरप्राइज आयो होइन। मिलन सर प्लस उहाँको सबै टिमहरू, जीवन अङ्कल पनि हुनुहुन्छ यसमा, जोसेफ दाई, एरन दाई प्लस सेफ दाई पनि हुनुहुन्छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। सबैलाई बाई बाई।